यो लाइन सबै आमाहरूको लागि। आमा, तिमी छौ त म हिम्मत आउँछ, नत्र मैले नै जिन्दगीसित हारिसक्थेँ। आफ्नो लागि बाँच्ने धेरै हुन्छन् यहाँ, तर अरूको लागि बाँच्ने केवल एक आमा मात्र हुन्। आमा, तिमीलाई सन्तानको रेखदेख गर्दा आफूलाई सिँगार्ने फुर्सद छैन, तर पनि आमा, तिमी भन्दा सुन्दर यहाँ अरू कोही छैन। हामी जतिसुकै ठुलो भए पनि, सानो घाउ हुँदा पनि हामी पहिले आमा नै पुकार्छौँ। संसारको लागि तपाईँ एक आमा हुनुहुन्छ, तर मेरो लागि तपाईँ नै संसार हुनुहुन्छ। जब म भगवान शब्द सुन्छु तब मेरो आँखामा तपाईँकै नै तस्बिर आउँछ आमा। आमा मात्रै हुन् जो 6 टुक्रा रोटीलाई 7 सन्तानलाई खुवाउन सक्छिन्। हो, मलाई स्वर्ग जान मन लाग्दैन जब म आमाको अँगालोमा हुन्छु। महँगो खाटमा र सिरक ओढेर सुत्दा पनि त्यति न्यानो निन्द्रा लाग्दैन जति तिम्रो अँगालोमा बाँधिँदा लाग्छ आमा। नारी चाहे जतिसुकै नाजुक र भयभीत किन नहोस्, जब एउटी आमाको रूपमा आउँछिन् नि तब सारा दुनियाँसँग एक्लै लड्न सक्ने भएर आउँछिन्। चिच्याउँदै बोलेर ठुलो आवाजले कुरा सम्झाउनु आवश्यक छैन। आमाले त हामी बोल्न नसक्ने अवस्थामा पनि हाम्रो मनको कुरा पनि बुझ्नुहुन्थ्यो। आमाले कहिले जिन्दगी जिउन सकिनन् हाम्रो जिन्दगी बनाउँदा बनाउँदा। कुनै पनि आमालाई सन्तानको कारण गर्व होस्, कुनै आमा सन्तानको कारणले रुन नपरोस्। भगवान सबैतिर हुन सक्दैनन् होला, त्यसैले त उहाँले आमालाई बनाउनु भएको। हिजो मैले आमालाई सोधेँ स्वर्ग कहाँ छ भनेर। आमाले मुस्कुराउँदै भन्नुभयो, आफ्नो सन्तानको ओठमा खेल्ने मुस्कानमा। माथि आकाशमा जति ताराहरू छन् त्योभन्दा धेरै आमाहरूलाई माता तिथि औँसीको धेरैभन्दा धेरै शुभकामना। धन्यवाद।